ए तिमी मात्रै हौ मेरा साथी त खुवाउँछौ होला बर्थडेको पार्टी त दाँते ओखर, यति राम्रो त अरूको छ र। हौ मेरा साथी त खुवाउँछौ होला बर्थडेको पार्टी त दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
मोहन सर, तपाईँ त प्रशंसाले धपक्कै फुल्नुभयो त।
हजुर
साँच्चै पार्टी खुवाउने हो त अहिले?
पार्टी अब भन्छु मैले।
अब गीतबाटै सुरु गरौँ त।
हे कोरोनाले बिग्रियो अहिले चाल खाम्ला पार्टी, बाँचेमा अर्को साल दाँते ओखरा, राम्री त
नराम्रो। यति राम्रो त अरूको छ र, अहिले पार्टी
बिग्रियो अहिले चाल खाम्ला पार्टी, बाँचेमा अर्को साल दाँते ओखरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र। हे तिमी हिँड्दा मूल बाटो खाली होस्, दायाँ बायाँ सिटी र ताली होस्, दाँते ओखरा, यति राम्री त अरूको छ र। मूल बाटो खाली होस्, दायाँ बायाँ सिटी र ताली होस्, दाँते ओखरा, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
अनि अब खानै नसक्ने स्थिति भइसकेपछि त्यति बेला चाहिँ म म्युजिसियनको काम गर्थेँ।
ए
प्रत्येक प्रोग्रामहरूमा, महोत्सवहरूमा चाहिँ म म्युजिसियन, किबोर्ड बजाउने, अक्टोप्याड बजाउने, त्यो हिसाबले चाहिँ म म्युजिसियनको काम गर्न जान्थेँ।
हजुर हजुर
पाल्पामा चाहिँ ठ्याक्कै उहाँ पनि आउनुभयो। अब हामी म्युजिसियनलाई फेरि एउटा रुममा 6-7 जनाले एकै ठाउँ भेडा बाख्रा जस्तै हालिदिने सिस्टम छ। अनि म्युजिसियनलाई गाह्रो छ क्या फेरि।
हजुर हो।
अनि फेरि उहाँको लागि एकदम सुविधा भएको एउटा के अरे रुम, तर पनि छोडेर चाहिँ हाम्रो रुममा आएर बस्नुभयो क्या, रातभरि गाउँदै बस्थ्यौँ क्या हामी।
ए हो, भव्यता त्याग्नु भयो उहाँले त्यो।
त्यहाँ अब
ए हजुर,
मलाई चाहिँ कस्तो फिल हुन्थ्यो नि, हिजोका दिनमा म निम्न वर्गबाट प्रतिनिधित्व गर्ने मान्छे हो र हिजोको दिनमा मेरो बाल्यकाल त्यति सुखदायी त कुरै नगरौँ, धेरै कष्टकर मेरो बाल्यकाल अवस्था हो।
गीत अब हो, 52 भन्दा 53 ठक्कर हुँदा नि बढी बेसी बेहोर्नु भएको छ तपाईँ।
एकदम एकदमै मैले सानैमा दुःख के भन्ने चाहिँ सानैमा मैले चाहिँ बुझेको भन्दा पनि मैले भोगेको कुरा हो। बुझ्न त अब त्यो केटाकेटीको मस्तिष्कले के नै बुझ्थ्यो र, त्यसले भोगेको हो।
हो।
हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा फर्काउने जाली रुमाल बैना, ए बैना अझै भेट्न मन थियो फुर्सद छ कि छैन। आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा फर्काउने जाली रुमाल बैना, ए बैना अझै भेट्न मन थियो फुर्सद छ कि छैन।
मलाई आज पहिलो विस चाहिँ घरबाट मम्मीले गर्नुभएको थियो, त्यसपछि चाहिँ मिजुको आएको थियो मलाई बिहान।
ए सेकेन्ड विस नै उहाँबाट आएको भनेपछि मम्मी पछि दोस्रो प्रिय त मिजु नै हो क्या तपाईँको?
मिजु, मिजु नै।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा हातमा चोट लागेको थियो, रुँदा रुँदै माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नपाउने मायाकै बस्यो दिलमा।
Thank you सबैलाई, नमस्ते।
सन्चै हुनुहुन्छ मोहनजी?
ठिक छ।
कस्तो फिल भइरहेको छ त आज लकडाउनको बेलामा चाहिँ यसरी बर्थडे मनाउनु परिरहेको छ घरमै?
यो बर्थडे अब यसपालि त्यति विशेष केही पनि छैन।
हजुर,
फेरि विशेष गरी यत्रो देशमा अहिले कोभिड-19ले गर्दाखेरि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यति नराम्रो समाचार सुन्दाखेरि
आउनु कि
ओहो मिजु ह्याप्पी बर्थडे।
ए
ए अलिफजी नै आइपुग्नु भयो है।
कहाँबाट आउनु फेरि यस बेलामा?
लकडाउन बेलामा
लकडाउन।
लकडाउन बेला लकडाउन एकदम
आउनुभयो है, गाह्रो साह्रो पऱ्यो होला, तैपनि नजिकै बस्नुहुन्छ कि सायद।
यही हो हामी।
ए ल एकछिन अब बसेरै कुराकानी गरौँ हामी। स्वागत छ यार दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ अहिलेसम्म?
ठिक छ,
एकदमै
कोरोनाको बेला छ होइन, तपाईँहरू अहिलेसम्म दुवैजना कोरोना त लागेको छैन नि?
छैन छैन, हामी
अहिलेसम्म
नडाटी बताउनु होला।
सेफ, हामी सेफ छौँ एकदम
छैन, अहिलेसम्म छैन।
सेफ छ है, परिवार पनि सेफै हुनुहुन्छ अहिलेसम्म?
एकदम एकदम एकदम।
अलिकति यो चाहिँ सिरियसै भयो होइन, तैपनि।
सबैजना ठिकै हुनुहुन्छ।
हामी एकदम केयर गरेर चाहिँ हिँडिरहेका छौँ। त्यति बाहिर निस्केको त छैनौँ, तर अलिकति एक दुईवटा त्यो सोसल काममा चाहिँ निस्केको छौँ, तर एकदम फुल्ली केयर गरेर चाहिँ निस्केको
ए भनेपछि परिवार आफन्तहरू सकुशलै हुनुहुन्छ अहिले आजको मितिसम्म?
सबैजना सबैजना। अब हामी त यहाँ दुईजना मात्रै हो, तर घरतिर सबै सेफ हुनुहुन्छ।
ए हजुर मोहनजी, आज तपाईँले नडाटी भनिदिनुहोस्, आज कति वर्ष पुरा भएर कति वर्ष लाग्नुभयो तपाईँ?
भनिदिनु भनिदिनु।
म 49 साले हो
यता
हजुर हजुर।
होइन, वैशाख 29 गते हो आज होइन, जन्मेको 29 गते।
हेर्नु, यता।
अब 30 पुग्यो होला सायद, सुरु भयो
ए भनेपछि 1.5 विश्व जति हान्नुभयो तपाईँले।
लगभग भयो।
ए मोहन सर, अब हाम्रो तर्फबाट चाहिँ तपाईँलाई एकदमै जन्मदिनको हजारौँ लाखौँ मुरी मुरी करोडौँ शुभकामना छ है त सुरुमा।
धेरै धेरै धन्यवाद सर।
हजुर, जस्तो अलिकति बताउँ, अब तपाईँ यतिको ह्यान्डसम हुनुहुन्छ होइन, हेर्दा म पनि सायद केटी भएको भए लभै पर्न सक्थेँ होला, सायद केटा परे म होइन।
हजुर हजुर।
के छ तपाईँको गर्लफ्रेन्डहरू कतिका छन् होला, के के भन्नुहुन्छ? तपाईँ मिठो आवाजको धनी पनि हुनुहुन्छ, त्यही माथि यति ह्यान्डसम हुनुहुन्छ, कतिको म्यासेज फोन कलहरू आउने गर्छ?
मेसेजहरू कलहरू आउँछ, तर एउटा गीत सङ्गीतलाई माया गर्ने होइन, गर्लफ्रेन्डै भने गर्लफ्रेन्ड त कोही पनि हुनुहुन्न, तर धेरै मेसेजहरू फोनहरू नरारे भनेको त्यस्तो छैन।
हजुर हजुर। ए नडाटी भन्नुभयो तपाईँले हो? ए
तर फोनहरू मेसेजहरू होइन, माया गर्ने, गीत सङ्गीतलाई माया गर्ने, अब स्वरलाई माया गर्ने चाहिँ हुनुहुन्छ धेरै नै।
टिपिकल माया नै भन्नुभयो, कस्तो छिट्टै भुलेछ क्या, धेरैले माया भन्छ, उहाँले माया नै भन्नुभयो आफ्नै लवजमा भन्नु रमाइलो तरिकाले। ठिक छ। अनि आज अलिफजीसँग अलिकति सोध्न चाहन्छु, तपाईँले आज मिजुको बर्थडे हो भनेर थाहा पाउनु भएको थियो? किनभने यो लकडाउन निषेधाज्ञाको बेला छ, बिर्सिसकेको थियो बा तपाईँले कसरी सम्झिनु भन्नु न?
होइन, मलाई त जम्मै थाहा छ उहाँको बारेमा।
हो र?
म कदेखि यहाँसम्म थाहा छ उहाँको बारेमा।
ए अलिफ सर, अलिकति अहिले त लकडाउन अथवा निषेधाज्ञा छ, कोरोना कहर छ होइन, मान्छेहरू दिनौँ कति मरिरहेका छन् होइन, हजारौँ सङ्क्रमितहरू पनि छन्, एकदमै दुःखको कुरा हो। सुरुमा चाहिँ हामी मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ होइन, सबैजना सुरक्षित रहनुहोला यो पनि हामी कामना गर्छौँ।
हजुर।
तपाईँहरू आफ्नो स्वास्थ्यलाई केयर गर्नुहोस्, बाँच्यो भने भोलि रमाउला कमाउला होइन, त्यो छुट्टै छ। तर आजको यो मिजुको यो बर्थडेको बारेमा अथवा जन्मदिनको बारेमा तपाईँलाई कसरी थाहा भयो? कि माइन्ड मेकअप पहिले हुन्छ कि के हुन्छ?
होइन, मिजुको त सबै कुरा थाहा छ मलाई। मेरो कुरा उहाँलाई थाहा छ, उहाँको कुरा मलाई सबै थाहा छ। अनि त्यो भएको हुनाले के अरे बर्थडे त मलाई थाहा थियो। अब विस चाहिँ के अरे फोनमा चाहिँ राति भएको थियो, कुरा भएको थियो,
कहाँ हो?
ए अँ
तर के अरे पोस्ट चाहिँ अघि लगभग 2-3 घन्टा अगाडि चाहिँ गरेको थिएँ, किन भन्दा म बाहिर चाहिँ हिँड्न पर्ने काम भएको भएर ढिला गरेको थिएँ।
ए हजुर। जस्तो हुन त अब तपाईँ मिजुको बर्थडे भनेपछि बिहानै आउनुहुन्थ्यो अथवा अझै राति नै आउनुहुन्थ्यो होला, अझ यो बेला नै समय नै यस्तै छ, त्यही हिसाबले हामीले पनि तपाईँलाई मोहनजीसँग कुरा गर्दा गर्दै भर्खरै भेट्यौँ होइन, त्यस कारण तपाईँ पनि बेलुका अलिअलि अहिले त अलि भन्नाले 6-7 बजी त हिँड्न दिन्छ नि अलिअलि आवाज, त्यही भएर अलिक खुला हुनुभयो तपाईँ अहिले।
एकदम दिन्छ। एकदम एकदम। उहाँसँग मेरो भेट भइरहेको छ।
हजुर।
लगभग लगभग हामी प्रायः जसो भेट भइरहेको छौँ।
अँ
धेरै जसो सँगै म उहाँसँग मैले धेरै टाइम बिताउँछु, उहाँले मसँग धेरै टाइम बिताउनुहुन्छ।
ए
अब अहिले त यो माहौल पनि त्यस्तै छ। अहिले हामी दुइटाले के अरे एकअर्कामा टाइम चाहिँ बिताइराखेका हुन्छौँ।
अँ हजुर। ए भनेपछि तपाईँहरू एउटै सिक्काको दुई पाटा जस्तो, एउटा नभए त अर्को त के काम भने जस्तो त्यतिको महत्त्वपूर्ण सम्बन्ध छ तपाईँहरू।
म अलिकति उहाँभन्दा अलिकति बाहिर हिँड्छु। छैन, एकदम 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 एकदम। हामी त एउटा नङ मासु जस्तै छ हाम्रो सम्बन्ध।
हजुर। तपाईँको चाहिँ बर्थडे कहिले हो सर? त्यो हामी पनि अलि तपाईँको बर्थडेसम्म चाहिँ कोरोनाको कहर यो सामान्य होस् अनि भव्य तरिकाले मनाउन पाइयोस्, हामी यही कामना गरौँ सुरुमै। तपाईँको बर्थडे चाहिँ कहिले हो तपाईँले
अब वैशाख 1
मेरो वैशाख 1 गते मिजुले भन्नुभयो, वैशाख 1 गते सकिसक्यो मेरो।
खुलाइदिनुहोस् न। ए ए ए
अब अर्को वर्षको वैशाख 1 गते।
कस्तो सजिलो रहेछ वैशाख जति वर्ष लाग्यो उति नै वर्ष हुने, कस्तो सजिलो हिसाब गर्नै नपर्ने होइन। कोही कोही त यस्तो हुन्छ कि कस्तो हुन्छ भने बर्थडेमा दर्शकहरूलाई पनि थाहा छ, चैत्रको लास्टमा पर्छ अनि भोलिपल्ट एकै दिनमा एक वर्ष साल हुन्छ होइन।
हो, मेरो पुरै जान्छ सुरुवातमै।
तपाईँ चाहिँ पुरै खानु हुँदो रहेछ दिन जति। हजुर हजुर। के छ मोहनजी, अब यो मिज्जूको बारेमा के भन्नुहुन्छ? मिज्जूलाई तपाईँले कसरी चिन्नुहुन्छ हालसम्म, कसरी यो बिचमा तपाईँहरूको झगडा परेको छ कि छैन, यो कुराहरू अलिकति खुलाइदिनुहोस् न आज।
होइन, मिजुको र मेरो मैले योभन्दा अगाडि धेरै ठाउँ भनिसकेको छु।
हजुर।
उहाँको र मेरो चिनजान त पहिले पनि थियो, तर भेट हाम्रो भएको चाहिँ पाल्पा महोत्सवमा। उहाँ म्युजिसियनमा हुनुहुन्थ्यो, किबोर्डमा हुनुहुन्थ्यो।
म म्युजिसियनको काम गर्थेँ।
म चाहिँ एउटा गाउने एउटा मेरो पाला परेको थियो प्रस्तुतिको लागि।
हजुर।
म त्यो त्यहाँ जाँदाखेरि प्रस्तुति दिने बेलामा म्युजिकसँग चिनजान भयो। चिनजान भइसकेपछि अब म उहाँ म्युजिसियनहरूको एउटा रुम छुट्टै थियो, म त्यो रुममा गएर उहाँहरूसँग बस्थेँ। गफ गर्दा गर्दा मन मुटु मिल्यो।
हजुर।
त्यहाँदेखि हामी मिजु मिजु भइयो, मिजु त्यहाँदेखि
मिजोको मिजो भइयो त्यसपछि
तपाईँले नै एकैचोटिमा झ्यापै मन पराउनु भयो मोहन सरलाई?
चिन्छु मैले।
एकदम एकदम मिजो मिजो भइयो।
ए
अनि त्यसपछि के अरे इन्डस्ट्रीको हिसाबले म चाहिँ अझै आइपुगेको थिइनँ, उहाँहरूसँग त्यति घुलमिल चाहिँ भएको थिइनँ।
हजुर।
तर उहाँलाई चाहिँ उहाँको बारेमा मलाई थाहा थियो, किन भन्दा उहाँको धेरै गीतहरू चलेका थियो त्यति बेला।
हजुर।
हामी त अब त्यति बेला अब वर्षमा 4-5 वटा गीत गरेको थियो, कतातिर जाने बिलाउने खालको थियो नि त मेरो त त्यति बेला सिचुएसन। अब त्यति बेला मैले गीत त गाइरहेको थिएँ, तर पनि अब कसैलाई त्यो नोटिस हुँदैन थियो कि। अनि अब खानै नसक्ने स्थिति भइसकेपछि त्यति बेला चाहिँ म म्युजिसियनको काम गर्थेँ।
ए
प्रत्येक प्रोग्रामहरूमा महोत्सवहरूमा चाहिँ म म्युजिसियन, किबोर्ड बजाउने, अक्टोप्याड बजाउने, त्यो हिसाबले चाहिँ म म्युजिसियनको काम गर्न जान्थेँ।
हजुर। हजुर।
पाल्पामा चाहिँ ठ्याक्कै उहाँ पनि आउनुभयो। अब हामी म्युजिसियनलाई फेरि एउटा रुममा 6-7 जनाले एकै ठाउँ भेडा बाख्रा जस्तै हालिदिने सिस्टम छ। अनि म्युजिसियनलाई गाह्रो छ क्या फेरि।
हजुर। हो।
अनि फेरि उहाँको लागि एकदम सुविधा भएको एउटा के अरे रुम, तर पनि छोडेर चाहिँ हाम्रो रुममा आएर बस्नुभयो क्या,
ए हो,
त्यो बेलामा
रातभरि गाउँदै बस्थ्यौँ क्या हामी।
भव्यता त्याग्नु भयो उहाँले त्यो।
त्यहाँ अब
ए तपाईँकै त्यो भन्नाले आकर्षणले गर्दा, तपाईँको व्यवहारले गर्दा होला अथवा तपाईँको।
अनि उहाँले लाइभ गाउनुभएको थियो त्यति
हजुर।
होइन, मलाई एक्लै बस्न मन नलाग्ने
बेला।
त्यो दिन खास उहाँको के मन पर्यो अनि सँगै जोडी हुन अथवा साथी हुन चाहनुभयो मोहन सर भन्नु?
होइन। म चाहिँ के थियो भने मैले प्रस्तुति दिन लागि माइक समातेर अगाडि बढिरहेको थिएँ स्टेजमा।
हजुर।
त्यसपछि उहाँले पक्राउनुहोस्, म बजाइदिन्छु, तपाईँलाई सुर सजिलो हुन्छ भनेर सुर दिनुभयो किबोर्डमा। त्यहाँदेखि यति हेल्पफुल हुनु रहेछ उहाँ होइन, मन छोयो।
मन छुनुभयो, मन छुनुभयो।
त्यहाँदेखि नजिक नजिक भयो, त्यसपछि धेरै नजिक भयो।
ए ल आज भनिदिनुहोस्, तपाईँहरू यो मिजु मिजु त भनिरहनु भएको छ होइन, तर टाउको ठोक्काएर अथवा विधि विधान अनुसारै प्रक्रिया पुर्याएर मिजु हुनुभयो कि सम्बोधनमा मात्रै मिजु हुनुहुन्छ तपाईँहरू अलिकति?
यस्तो छ अब विशेष तरिकाले भन्नु किन गफ लाउने, हामीलाई त प्रक्रिया थाहै छैन, मिजो लाउने कसरी, मित लाउने कसरी भन्ने थाहै छैन।
ए होइन, कोही कोहीले टाउको ठोक्काएर अथवा के के विधि हुन्छ नि,
टाउको त कति चाहिँ ठोक्कै होला,
झगडा परेर ठोक्का त होइन नि।
तर झगडा चाहिँ त्यस्तो झगडा चाहिँ परेन। कहिलेकाहीँ भना भन्छ सानोतिनो चाहिँ हुन्छ, त्यस्तो ठुलो खालको होइन, सानोतिनो कतिपय कुराहरू मैले चाहिँ मिस्टेक गरिराखेको हुन्छु, त्यो कुरामा चाहिँ उहाँले भन्नुहुन्छ।
ए भएको छ, आज चाहिँ खुल्यो ए अलि
अनि कतिपय कुराहरूमा उहाँको पनि कमजोरी हुन्छ, त्यति बेला चाहिँ एकअर्काले चाहिँ कमजोरी देखाउने चाहिँ काम हुन्छ।
नत्र त्यत्रो ठुलो झगडा चाहिँ भएको छैन।
सुधार त्यस्तो ठुलो ठुलो झगडा छैन, अहिलेसम्म छैन।
त्यसो छैन।
मोहन सर भनिदिनुहोस् त, अलिफजीको तपाईँलाई लागेको कमजोरी चाहिँ के हो? यो चाहिँ सुधारियो भने म्युजिकले अझै मसँग प्रगाढ सम्बन्ध बनाउन सक्नुहुन्छ र म्युजिकल करियर पनि राम्रो हुन्छ भन्ने लागेको चाहिँ के हो भन्नु त?
ल भनिदिनुहोस् त।
ल भनिदिनुहोस्, नडराइकन भनिदिनुहोस्।
कमजोरी होइन, कमजोरी त मिचुको त्यति कमजोरी, त्यति
आज अलिफजी पनि खुला हुनुहुन्छ है सर, पछि गाली गर्नु पाइन्न अफलाइनमा।
पाइँदैन।
कमजोरी केही पनि छैन।
हजुर।
कमजोरी कि त्यस्तो केही पनि छैन। अब अलिक चाँडो सुत्न पऱ्यो, चाँडो उठ्नु पऱ्यो कि अब निद अलि ढिलो हुन्छ। अब गफ गर्दै गीतहरू हेर्ने, अलिकति चिन्ता बढी लिनुहुन्छ गीत सङ्गीतको बारेमा, अलिकति टेन्सन नलिनुहुन्छ।
ए गर्लफ्रेन्डको चिन्ता त होइन नि अलिफ सर?
छैन, त्यस्तो छैन।
के यो म्युजिकको चिन्ता भनेर भित्र चाहिँ मिजोलाई चाहिँ एउटा बहाना गर्ने, भित्र चाहिँ केटीकै चिन्ता गरेर बन्द भएको त होइन नि तपाईँले?
म त त्यो कस्तो औल्टाले हानेको कुकुर भने जस्तै हो। यो विषयमा त म धेरै टाढा छु यो विषयमा, किन भन्दा अब औल्टाले हानेको कुकुर त्यो बिजुली चम्किँदा
त्यो हुनु।
ए हजुर, एकचोटि चेत बसिसकेको छ।
कराउँछ भने म त्यस्तै हो। त्यो भएको भएर मलाई चाहिँ सबैभन्दा चाहिँ मेन भनेको अब त्यो लिँदिनँ, टेन्सन लिँदिनँ भन्दा पनि त्यो परिराखेको हुन्छ। र अहिलेको पछिल्लो समयमा आएर अब हेर्ने हो भने अब आगीले त्यही हो, के अरे अब मेरो कामहरू सुरु हुने बेलामा फेरि लकडाउन भइदियो, अब फेरि त्यो यसले त मानसिक तनाव त लिन्छ जति नै हुनसक्छ।
ए होइन, कुनै दिन राम्रो पनि हुनसक्छ यो गाह्रो परिरहँदा। जस्तो अब चाहिँ यसो भनौँ नि त, अब अलिफजीले हाम्रो मोहनजीको बारेमा राम्रा कुराहरू के छन् जसले गर्दा तपाईँ अत्यन्तै प्रभावित हुनुहुन्छ, मनपर्छ मिजुको त्यो कुराहरू?
हजुर, सफा मन, सबैभन्दा सफा मन, कसैलाई चाहिँ नाइ भन्न नसक्ने। अनि उहाँमा एउटा बानी कस्तो छ भने बच्चा बच्चीपन पनि छ उहाँमा, त्यो चिज ममा पनि छ फेरि छ न त, हामी दुईजना भयो भने त्यो पन निस्किन्छ फेरि, हामी केटाकेटी जस्तो पनि छौँ हामी।
ए ए तर त्यही विशेषता झन् मनपर्छ।
अनि के अरे एकदम एकदम फेरि रमाइलो, जस्तै अब के अरे तनाव भइराखेको बेला होइन, उहाँले बोलेका प्रत्येक शब्दहरू एकदम त्यो केही न केही विचित्र कमेडी पनि एकदम कमेडी हुन्छ, तर धेरै अर्थ बोकेको के अरे बोलीहरू हुन्छ।
हजुर, कमेडी खालको हुन्छ। ए ए ओहो।
र विशेष गरी सबैसँग उहाँको राम्रो छ। मेरो बरु पछिल्लो समयमा आइसकेपछि अलिकति केही अलिकति स्टेपहरू बढिसकेपछि खै कताबाट निस्किनु भयो कुरा काट्ने मान्छे इन्डस्ट्रीमा थाहा भएन।
हजुर।
उहाँहरूसँग फेरि म एकदम रोयल छु, उहाँहरूको लागि चाहिँ फ्लेक्सिबल छु। फेरि मैले उहाँहरूको लागि अहिलेसम्म केही पनि भनेको छैन। हामी दुईजनाको सम्बन्ध टुटाउनलाई भित्रका साथीहरूले के पनि गर्नुभयो,
ए षड्यन्त्र भइरहेको, देशी विदेशी प्रतिक्रिया शक्तिहरू लाग्यो
लागे बिचमा
लाग्यो भने तपाईँहरूले अहिलेसम्म परास्त गर्दै आउनु भएको छ।
लागे, त्यो अस्ति भर्खर आएकोसँग किन त्यो के अरे गर्नु पऱ्यो, किन सपोर्ट चाहियो भन्ने खालको भयो यहाँ इन्डस्ट्रीका मान्छेहरूले।
ए त्यसो भन्छन्, भड्काउन खोज्छन् होइन?
जो के अरे इन्डस्ट्रीको हिसाबले के अरे समयको हिसाबले हेर्ने भने के अरे हामी सँगै सँगैका थियौँ।
हजुर।
तिनै साथीहरूले म त के अरे बाहिर पो आउन सकेको थिइनँ र, तर हाम्रो सुरुवात त एउटै थियो, एक दुई महिनाले फरक थियो होला। तिनै खालका साथीहरूले ए अस्ति भर्खर आएको छन्, किन त्यसको एउटा टाउको लिनेलाई किन सँगै काम गर्छस् भन्ने खालको भन्ने, अब खुट्टा तान्नेहरू त्यो दुई चारजना साथीहरू चाहिँ इन्डस्ट्रीकै चाहिँ भन्ने।
तर त्यो भनिरहँदा झन् तपाईँलाई झन् मिजुसँग अझै कसिलो सम्बन्ध बनाऊ होइन, सँगसँगै करियर अगाडि बढाऊ भन्ने लाग्छ होला नि त होइन?
होइन, मिजुले त्यो तिनै कुराहरू सुन्नु भएन।
किनभने जति खुट्टा ताने त्यति बलियो हुँदै पनि जान्छ नि मान्छे।
एकदम एकदम मिजुले त्यो मेरो विषयमा अरूकोमा थाहा भएन, मेरो विषयमा तिनै कुराहरू सुन्दै सुन्नुहुन्न, 100% छ। र मिजुको विषयमा मलाई पनि आएर कतिले पनि दुई चारजनाले पनि भने, त्यो मैले कहिले सुनिनँ। अब हामी दुइटाको सेम छ बानी, अनि त्यो भएको कारणले सायद यस्ता व्यक्तिहरूबाट चाहिँ टुट्दैन यो सम्बन्ध।
भनेपछि जो जतिले चिन्नु भएको छ, अलिफ सरले जति मोहन सरलाई जति चिन्नु भएको छ अथवा मोहन सरले जति अलिफ सरलाई चिन्नु भएको छ त्यो जति अरूले चिनेका छैनन् होइन सर?
छैन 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 छैन, एकदम दामी।
यो दाबी हो नि।
म यो अनि अर्को कुरा के हो के भन्न चाहन्छु भने
भनेपछि अरू अरू कुरा काटेर हामीलाई त्यो भड्काउन नखोजे हुन्छ होइन विरोधीहरूले पुरै।
त्यो त असफल हुन्छ, त्यो प्रयास त असफलै हुन्छ। हिजोका दिनमा मेरो लागि यो साङ्गीतिक क्षेत्रमा साङ्गीतिक यो इन्डस्ट्री वास्तवमा भन्यो भने त ठुलो छ नि त, तर केही व्यक्तिले गर्दाखेरि चाहिँ सानो देखिने हो।
ओहो
तर यो इन्डस्ट्रीमा म एक दशक लागिसक्दाखेरि पनि मैले केही गर्न सकिरहेको थिइनँ। एक दशक कटाइसक्दा अब त 11-12 वर्ष पुग्न लागिसक्यो, दशकै कटाउँदा पनि मसँग के पनि थिएन।
हजुर।
र पछिल्लो समयमा म यो ठाउँमा आउने, यसरी चाहिँ क्यामेराको अगाडि आउने एउटा हैसियत बनाउनुमा उहाँको ठुलो योगदान छ। उहाँकै कारणले यो ठाउँमा छु, जे छ उहाँकै कारणले छ। अब मिजुको लागि चाहिँ केही गर्न पाएको छैन अहिले।
हजुर।
होइन त्यो भन्दा पनि
अब बर्थडेको दिनमा एउटा बाइक चाहिँ किनिदिउँला भनेको पसल बन्द भयो।
अहिले लकडाउन भयो न त झ्यापै किनिदिइहाल्थ्यो होइन।
एउटा सबै
ल ठिक छ मोहन सर, अलिकति तपाईँलाई काटेँ, यो बिचमा तपाईँले पनि केही भन्नु होला, जस्तो यो सम्बन्ध बिगार्न कतिको देशी विदेशी प्रतिक्रिया शक्तिहरू लाग्यो भने तपाईँ कानमा चाहिँ कतिको आउँछ?
होइन मैले होइन भन्छन् मैले कोही कुरा भने पनि मैले त्यो कुरा सुन्नभन्दा पहिला उहाँलाई आएर भन्छु, यो कुराबाट ख्याल जोगिनु है,
भन्।
सेयर हुन्छ।
यो कुरामा तपाईँ जोगिनु होला, यस्तो कुरा भएको छ, तपाईँले भन्नुभयो होला नभन्नुभयो त्यो मलाई थाहा छैन, भनेको भए पनि कुरा हामीले गर्नुहुन्न है भन्छु। र उहाँले भन्नुभयो आज यो ठाउँमा हुँदा मिजुको यति हेल्प छ भन्नुभएको छ होइन। मैले त एउटा के हो भने मिजु यसो गरौँ यसो गरौँ मात्रै भने हो, सायद उहाँको आफ्नै एउटा प्रतिभा, उहाँले हरेक कुरा वाद्यवादकदेखि लिएर आफ्नो आवाज यस्तो मिठो छ होइन, उहाँले आफ्नै एउटा हिसाबले पहिले पनि आउन पर्ने मान्छे हो, तर केही कुरा छेक्छ के केही कुरा छेक्छ, त्यो कुरा छेक्नको लागि म आएर हटाइदिएँ र अहिले यो राम्रो भइरहेछ।
हजुर। हो हो कहिले काहीँ हो। जस्तो अमेरिकाकै कुरा गर्ने हो भने बाराक ओबामा होइन, यङ उमेरमा राष्ट्रपति हुनुभयो, तर उपराष्ट्रपति हुनुभएका जो बाइडेन अहिले बल्ल राष्ट्रपति हुनुभयो कि 70औं दशक काट्नु भनेपछि कसैको समय पछि आउँछ पनि तैपनि राम्रो हुन्छ भन्ने कुरा नै रह्यो होइन भन्छ।
आफूसँग क्षमता हुने मान्छे, दुःखसँग सक्ने मान्छे जसरी पनि आउँछ।
ढिलो चाँडो एउटा चम्किहाल्छ एक दिन। ल यो पनि भनिदिनुहोस्, अघि भर्खरै अलिफजीले तपाईँका राम्रा बारेमा कुराहरू चर्चा गर्नुभयो, सफा मन छ लगायतका अन्य कुराहरू गर्नुभयो, अलिफजी चाहिँ को चाहिँ तपाईँलाई मनपर्ने कुराहरू के के छ अलिकति बताइदिनुहोस्।
उहाँको मन त सबै म कुरा मन परेरै नजिक छु म होइन। अब सोझो हुनुहुन्छ, सिधा हुनुहुन्छ, होइन होइन भने साथीभाइलाई मारौँ होइन, जस्तो आफू अगाडि बढिरहँदाखेरि मिजुलाई तपाईँलाई के गर्नु पर्यो कसो गर्नु पर्यो सोध्ने, अब आफू यो अवस्थाबाट आउनु भएको छ, हरेक अहिले विभिन्न यो सहयोग गर्न हिँडिरहनु भएको छ दुःखी पीडितहरूलाई होइन, त्यो नै उहाँको एउटा मान छ, त्यो कुरा मलाई मनपर्छ।
सोझो हुने फेरि काम बिगार्ने सोझो त। हो हो, भर्खर मात्रै एउटा भिडियो आइसक्यो, उहाँले त्यत्रो सहयोग गर्नुभएको छ पीडितलाई।
अब आफू दुःखमा हुँदा पनि यति सहयोग गर्नुहुन्छ भनेपछि उहाँ आफू सुखमा हुँदा के के गर्नु होला त्यो भन्ने कुरा त हामीले यति बुझ्न सक्छौँ होइन।
मुटु महान रहेछ उहाँको होइन अलिफ सर?
राम्रो
पैसा मात्र नभएर
तपाईँको मुटु ठुलो नै हो,
अब सबैले भन्नुहुन्छ, तर मुटु त ठुलै होला मैले देखेको
2 किलो।
जोग्नै बाँकी छ।
तर कस्तो छ भने अब मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने हिजोका दिनमा म निम्न वर्गबाट प्रतिनिधित्व गर्ने मान्छे हो र हिजोको दिनमा मेरो बाल्यकाल त्यति सुखदायी त कुरै नगरौँ, धेरै कष्टकर मेरो बाल्यकाल अवस्था हो।
ल ठिक छ। हजुर हजुर गीत हो 52 भन्दा 53 ठक्क हुँदा नि बढी बेसी बेहोर्नु भएको छ तपाईँ।
एकदम एकदमै मैले सानैमा दुःख के भने चाहिँ सानैमा मैले चाहिँ बुझेको भन्दा पनि मैले भोगेको कुरा हो। बुझ्न त अब त्यो केटाकेटीको मस्तिष्कले के नै बुझ्थ्यो र, त्यसले चाहिँ भोगेको हो।
हो
त्यो भएको कारणले मेरो बुवा आमाको कडा परिश्रम र सही मार्गनिर्देशन र मेरो दाजुहरूको कडा परिश्रमले चाहिँ के अरे अवस्था फेरिएको हो।
ए हजुर
त्यो अवस्था अहिले छैन। किन भन्दा हिजोको दिनमा बिहान खाइसकेपछि साँझ के खाने भन्ने परिवारको मान्छे हो म। त्यो कारण मलाई चाहिँ यो अरूको दुःखमा चाहिँ सामेल हुन मन लाग्छ मलाई
हो, जस्तो आफूले भोगेको छ त्यो पीडा अरूलाई पनि नपरोस् भनेर होइन मान्छेको मनमा आउँछ, त्यही अनुसार सहयोग गर्नुभएको छ।
एकदम।
ल अब दुईजना भेटरान गायकहरूसँग बसिरहँदा गीत नसुनियो भने त अन्तर्वार्ता खल्लो भइहाल्छ, तरकारी नुन नलाए जस्तै होला।
एकदम
के गरौँ, कताबाट सुरु गरौँ?
विशेष गरी मिजुको बर्थडे एकदम जन्मदिन उहाँबाटै सुरु गरौँ।
अलिफजीबाट सुरु गरौँ कि मोहन सरबाट सुरु गरौँ?
मलाई किबोर्डमा
ए ल हुन्छ मोहन सर, तपाईँको पछिल्लो गीतको अथवा त्यो गीतै गाएर सुरु गरौँ हामी।
हे तिमी हिँड्दा मूल बाटो खाली होस्, दायाँ बायाँ सिटी र ताली होस्, दाँते हो खरा यति राम्री त अरूको छ र। मूल बाटो खाली होस्, दायाँ बायाँ सिटी र ताली होस्, दाँते हो खरा यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
जस्तो नै अलिफ सर, हामीले योभन्दा अगाडि पनि तपाईँका थुप्रै भिडियोहरू खिचिसकेका छौँ होइन।
हजुर
मैले एउटा अन्तर्वार्तामा चाहिँ तपाईँलाई भाइरल गायक भन्दा चाहिँ धेरै दर्शकहरूले गाली गर्नु, अलिफ कहाँ भाइरल हो, गायक हो, एकदम राम्रो गायक हो भनेर भन्नुभएको छ कि तपाईँलाई अब भाइरल गायक भन्दा चित्त दुख्छ कि दुख्दैन अथवा भन्नुहुन्छ कि हुन्न होला?
हजुर हजुर, यस्तो छ सर, प्रत्येकको आफ्नो विचार हुन्छ। अब मलाई त थाहा छैन है भाइरल भनेको थाहा छैन मलाई। भाइरल त त्यो ज्वरो खोकी रुगा खोकी भन्ने थाहा भएको हो, तर भाइरल वर्ड चाहिँ के अरे
अब हामी प्रयोग गर्दैनौँ अबबाट।
होइन, मा प्रयोग गर्न पाउनुभयो तर
होइन, अब त स्थापित कलाकारै हुनुभयो नि तपाईँ, गायक हुनुभयो नि, कति धेरै म्युजिक भन्नाले गीतहरू आइसक्नुभयो होइन र?
हो र हो र बाहिर माहौल के छ होइन, बाहिर माहौल के छ अझै पनि राम्रोसँग थाहा छैन।
के मैले गलत भने?
केही गीतहरू राम्रो भएको छन्, दर्शक श्रोता भगवान्हरूले चाहिँ माया गरिदिनु भएको छ।
तपाईँको पछिल्लो गीतै सुनौला अलिफ सर।
मेरो पछिल्लो गीत एउटा धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो, म त्यो गाउन चाहेँ।
ल ल,
हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा फर्काउने जाली रुमाल बैना, ए बैना अझै भेट्न मन थियो फुर्सद छ कि छैन। आएको थिएँ फर्काउने आज भेट्न नआउँदा थर्काउने जाली रुमाल बैना, ए बैना अझै भेट्न मन थियो फुर्सद छ कि छैन।
Thank you so much. यो धेरै चाहिँ माया गरिदिनु भएको थियो। यसभन्दा अगाडि धेरै एकदमै के अरे माया गरिदिनु भएको थियो। भोगटे गीत भनेर चिन्नुहुन्छ उहाँहरूले, कोही चाख्दैनन् पोटेका भोगटे, के अरे भोगटेले ठाउँ मात्रै भोगटे भन्ने एउटा वर्ड थियो।
हजुर, त्यो पनि सुनौँ न त्यो पनि।
कोही चाख्दैनन् बोटेका भोगटे, भोगटेले ठाउँ मात्रै ओघाटे, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। बोटेका भोगटे, भोगटेले ठाउँ मात्रै ओघाटे, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, ओए होए होए ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी।
यो गीत धेरै माया गरिदिनु भएको थियो।
दर्शकहरू यो गीतमा यो तपाईँको गीतदेखि लिएर यो स्वर अत्यन्तै मिठो छ, दर्शकहरू फिदा हुनुभएको छ यो स्वरमा पनि।
धेरै धेरै धन्यवाद।
हजुर, जस्तो अब अलिकति यो फेरि जन्म भन्नाले जन्मदिनकै बारेमा कुराकानी गरौँ मोहन सर। आज जस्तो तपाईँले विगतका दिनमा अलिक धेरै मानिसहरू उपस्थित हुने त्यस्तो तरिकाले अलिकति भव्य हुन्थ्यो होला जन्मदिन, तर आज अलिकति फरक छ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर, अहिले विशेष गरी यो कोभिड-19ले गर्दाखेरि पनि साथीभाइहरू कोहीसँग भेटघाट पनि छैन।
हजुर
त्यसैले मैले फेरि अहिले यो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी त्यस्तै गरी मेरो घर परिवारभन्दा दायाँ बायाँ के घर छिमेकमा त्यस्तै ब्याड न्युजहरू आइरहेको छ कोरोनाले गर्दाखेरि।
हजुर, हो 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 हो
त्यसले गर्दा पनि अब गाउँघरमा त्यति दुःख छ, आफन्तहरूलाई पीडा छ होइन। अब म यहाँ केक काट्ने रमाइलो गर्न लाग्यो भने मलाई पनि पक्कै पनि राम्रो हुन्न। त्यो हिसाबले पनि कसैलाई पनि मैले थाहा पनि दिएको छैन।
हो
मैले आज केही केक पनि काटेको छैन, बसिरहेको छु होइन, यति बसिरहेको छु।
हो,
तपाईँहरू आउनुभयो अनि मिजु भर्खर आउनुभयो, यही हो, केही पनि गरेको छैन।
हाम्रो चाहिँ कुरा काट्न सक्नु भएन है।
सक्ने होइन।
ए भनेपछि अब जस्तो यो बेला त रमाइलो गर्ने, भिडभाड हुने, जम्मा हुने भन्दा पनि आफू बच्ने अरू पनि बचोस् भन्ने कामना गर्ने अथवा जिन्दगी बचाउनु ठुलो कुरा हो।
पक्कै पनि
एकदम एकदम
पछि भनेको रमाउला, कमाउला, त्यो खाउला, त्यो छुट्टै कुरा होइन सर?
एकदम
पक्कै बाँच्यो भने होइन, केही कति छ कति रमाइलो त होइन भनौँ न।
हो
धेरै छ।
अहिले हामीले आफ्नो लापरवाहीले गर्दाखेरि सबैलाई सर्न सक्छ।
हो हो
त्यसैले हामी सबैजना सावधान भएर आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहेकै राम्रो।
हो। अहिले त नेपालकै कुरा गर्ने हो भने आज पनि झन्डै 150 भन्दा बढी मान्छेहरू मरे होइन, 9000 जति करिब करिब सङ्क्रमित छन्।
हजुर
हिजोकै कुरा गर्ने भने सर्वाधिक 225 जनाको मृत्यु हुनुभयो होइन, जीवन त्याग्नुपर्ने स्थिति आएको छ। यो अलिकति भयावह स्थिति छ, अक्सिजन ग्यासको अभाव भइरहेछ। यो देशको स्थिति गर्दा पक्कै पनि हामीलाई दुःख लागेको छ होइन।
एकदम एकदम।
हजुर
अहिले पछिल्लो समयको परिस्थिति जुन माहौल छ त्यो एकदम दुःखदायी छ र कष्टकर पनि छ। किन भन्दा अब हामी यसरी हो नि, हो हामी खुल्ला पन्छी जस्तो हाम्रो के अरे जीवनयापन थियो, अहिले त पिन्जडामा कैद भएको जस्तो छ।
कामसाम चलेको छैन, खान पाउन सकेको छैन, हो कि होइन?
तर पनि यो आफ्नो लागि हो, पिन्जडामा कैद हुनु चाहिँ अरूको लागि हो, तर यो चाहिँ हामी जसरी चाहिँ कैद छौँ यो आफ्नो लागि हो।
हो आफ्नैलाई। हजुर, ल यो जन्मोत्सव भन्नाले जन्मदिनको विशेष अवसरमा एउटा गीत गाइदिनुहोस्, त्यसको फेरि रिप्लाई अथवा रेस्पोन्स अथवा जवाफी दोहोरी चाहिँ हाम्रो मोहन सरले गर्नुहुन्छ। ल
ए तिमी मात्रै हो मेरा साथी त खुवाउँछौ होला बर्थडेको पार्टी त दाँते ओखर, यति राम्रो त अरूको छ र। हौ मेरा साथी त खुवाउँछौ होला बर्थडेको पार्टी त दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
मोहन सर, तपाईँ त प्रशंसाले धपक्कै फुल्नुभयो त, साँच्चै पार्टी खुवाउने हो त अहिले?
हजुर सर। पार्टी अब भन्छु मैले।
अब गीतबाटै सुरु गरौँ त। ल
हे कोरोनाले बिग्रियो अहिले चाल खाम्ला पार्टी, बाँचेमा अर्को साल दाँते
बराबर।
वाह, यति राम्रो त अरूको छ र,
ओखरा, यति राम्रो त अरूको छ र, बिग्रियो अहिले चाल खाम्ला पार्टी, बाँचेमा अर्को साल दाँते ओखरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
अहिले पार्टी
अब अहिले नहुने भयो, पुरो बुझिहाल्ने।
ओहो, करोड उपहार दिनुपर्ने हो भने 70 करोडभन्दा माथिको यो पुरस्कार जितिसक्नु भएको छ यहाँले। निकै यो दोहोरी तर एकदम सन्देशमूलक दोहोरी, समय परिस्थितिलाई एकदम मिल्दोजुल्दो दोहोरी गाउनुभयो यहाँले। यसको लागि सुरुमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद है तपाईँहरू।
एकदम धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, अब लगभग हामी कार्यक्रममा अन्त्यमा आइसकेका छौँ मोहन सर। अब अझै टेस्ट गर्नु पर्नेछ अलिकति अलिफ सरको बारेमा। अलिफ सरले कि तपाईँलाई आज यो जन्मदिनको अवसरमा कतिौँ विस भयो? तपाईँलाई सबभन्दा अगाडि कसले विस गर्नुभयो?
मलाई आज पहिलो विस चाहिँ घरबाट मम्मीले गर्नुभएको थियो, त्यसपछि चाहिँ मिजुको आएको थियो मलाई बिहान।
ए सेकेन्ड विस नै उहाँबाट आयो भनेपछि मम्मीपछि दोस्रो प्रिय त मिजु नै हो क्या तपाईँको?
मिजु मिजु नै
एकदम
हजुर,
दुःख सुखको साथी।
एकदम। हाम्रो कस्तो थियो भने
नराती भन्नु अलिफ सर, तपाईँले कति बजीतिर कति टाइममा विस गर्नुभएको थियो याद छ?
मैले चाहिँ के फोन मैले फोन गर्दाखेरि चाहिँ उहाँको बिजी थियो, ठ्याक्कै आमाको फोन आएको भएर ठ्याक्कै उता कल राख्ने बित्तिकै चाहिँ मैले गर्नु पाएको थिएँ।
राति नै मेसेज गरे हो क्या 12 बजीतिर? कति बजे लगभग टाइम भन्न मिल्छ?
12:05 भएको थियो।
12, 12:05, 6 यस्तै कति भएको थियो, मेरो मोबाइलमा हेऱ्यो भने थाहा होला, 12:05, 6 यस्तै समथिङ कति भएको थियो।
भनेपछि कुनै दिन जन्मेको दिनको 5 मिनट पछाडि नै मिजुले सम्झिनु भएछ होइन? एकदमै खुसी गरौँ। ल ठिक छ, अब अन्त्यमा चाहिँ अब हामी यसरी अन्त्य गरौँ कि तपाईँहरू दुवैको स्वर एउटै एउटै टोन भन्छन् कि दर्शकहरूले, त्यही हिसाबले एकैचोटि एउटा कुनै एउटा गीत गाउँ अनि हामी कार्यक्रमबाट बिदा मागौँ है त।
पछिल्लो समयमा अब मैले नै कुरा काटेँ मिजु।
हुन्छ
आज जन्मदिन उहाँको खास उहाँ बोल्न पाउने हो, तर पनि मैले मेरो मिजुको जन्मदिन अलिअलि बोल्न पाउने मेरो नै अधिकार हुन्छ।
ए अलिअलि मैले विशेष अधिकार प्रयोग गरेँ मिजुबाट। हजुर,
के अरे मैले गाउँदै हिँडेको मिजुको गीत एउटा धेरैले माया गरिदिनु भएको थियो, त्यो गीत नै गाऊँ होला है, रुने भए काम।
हुन्छ हुन्छ हुन्छ।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा, हातमा चोट लागेको थियो, रुँदा रुँदै माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा, नपाउने मायाकै बस्यो दिलमा।
धन्यवाद।
गीत सुनिरहँदा हामी पनि यो सागरको यो समुद्रमै डुबे जस्तो गरेर त्यहाँबाट निक्लिनै नमिलोस् भने जस्तो गरेर त्यसरी डुबेका थियौँ। एकदमै मिठो स्वरमा गाउनुभयो। तपाईँहरूको टोन जसरी दर्शकहरूले बनाएको छ मलाई पनि त्यस्तै लाग्छ कि एउटै एउटै टोन जस्तो लाग्छ अनि एकदम मिल्छ कि तपाईँहरूको त्यो स्केलिङ पनि सबै मिल्छ होइन, स्वर पनि एउटै छ, त्यस्तै लाग्छ।
एउटा छाप पनि पऱ्यो मलाई। मभन्दा त मिजुको स्वर त धेरै राम्रो छ एउटा होइन मिजुको।
होइन,
तर यो के भयो भने मिजुको छाप चाहिँ ममा परेको, नत्र भने चाहिँ टिपिकल्ली चाहिँ मैले लोकदोरी अलिकति उहाँहरूले जतिको गाउन नसक्ने हो, आफ्नो यथार्थता स्वीकार्नै पर्छ।
हो
उहाँहरूको जति टिपिकल्ली जान्छ, फेरि उहाँहरूलाई मिजुलाई फेरि आधुनिकतिर अलिकति केही अप्ठ्यारो हुन्छ, आफ्नो पार्ट हुन्छ, तर उहाँ जतिको टिपिकल्ली म नसक्ने भन्छ, तर उहाँ अहिले चाहिँ छाप परेको छ फेरि उहाँसँग गाउँदा
हो हो,
बिस्तारै।
गाउँदै हामी गाउँदा एकदम
सङ्गत गर्दा गर्दै सबै एउटै एउटै हुन थाल्यो। हस्, ल यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो कोरोना कहरको बेला पनि धेरै मिडिया आउनु भएको छैन, हामी मात्रै भने पनि आउन पायौँ होइन, यो खुसीको कुरा हो। तर आफैमा यो आफू पनि बाँच्न पाउनु पर्यो अथवा बाँच्न सक्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। त्यही हिसाबले हामी अलिकति कोभिडको अलिकति सावधानी अपनाएर नै आज अन्तर्वार्ता गरिरहेका छौँ।
एकदम
यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, अब दर्शकहरूलाई यो बेला, यो महामारीको बेला भन्नुपर्ने दर्शकहरूलाई यहाँहरू दुवैजनाबाट।
देशको अवस्था यस्तो छ, सबैले बुझ्नुहुन्छ होइन।
हजुर।
सबैजना आफ्नो घरमै बसेर नेपाल सरकारले पालना गरेको यो कोभिड-19को होइन, सबैजनाले पालना गर्नुहोला, घरमै बस्नु होला, सबै गर्नुहोला।
निर्देशन जे जे छ
र एकदम एक्लो महसुस भएको थियो, कोठामा बसिरहेको थिएँ। मेरो यो बर्थडे एकदमै एक्लो महसुस भएको थियो। तपाईँ लगायत हाम्रो मिजु पनि आएर अलिकति मलाई खुसी बनाइदिनु भयो। विशेष गरी यहाँहरू सबैलाई धन्यवाद, मिजुलाई पनि धेरै धन्यवाद।
मिजुलाई चाहिँ खुसी बनाउनु त अझ मैले बाँकी नै छ, मिजुको लागि धेरै काम गर्नु
दुई चार कुरा राख्नु त।
र हाम्रो गीत सङ्गीतलाई माया गर्ने
बाँकी नै छ।
हजुर,
दर्शक भगवान्ले हिजोदेखि नै माया गर्नुहुन्थ्यो, आज 10 वर्षदेखि नै सबै गीतलाई माया गरिदिनु भएको छ
एकदम
अझै थुप्रै एल्बमहरू निक्लिन्थ्यो होला यो नभएको भए होइन?
थियो। र लकडाउन पछि नै हाम्रो सहकार्यमा धेरै गीतहरू आउँदैछ, प्रतीक्षा गर्नुहोला।
हजुर
हामी दुईजनाको स्वरमा रहेको गीतहरू धेरै आउँदैछन् र अहिले हामी यही विशेष गरी अब एउटा म्यासेज जाने गरेर, गुड म्यासेज जाने गरेर जे हो हाम्रो नेपाली जनता, हामी लगायत हामी सबैले चाहिँ भोगेका अहिले यो चलिरहेको समयमा हामी जे भोगिरहेको छौँ त्यो शब्दलाई चाहिँ ती कुराहरूलाई चाहिँ मिजुले शब्दमा उतार्नु भएको छ र सङ्गीतमा उतार्नु भएको छ।
हजुर।
त्यो गीत पनि
तर समयले गर्दा त्यो रेकर्ड हुन पाएको छैन।
हामी ल्याउँदैछौँ, अब ल्याउँदैछौँ, अब सकि नसकी भित्रै, अब भित्री माहौलबाटै हामी ल्याउँदैछौँ, तयार हुँदैछ।
ए ल्याउँदै, हस्, ए तयार हुँदैछ। हजुर,
अब भनौँ न 5-7 दिनभित्रमा।
हस्, त्यसको पनि यहाँहरूलाई सफलता शुभकामना।
धेरै धेरै धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
हामी अहिले छुट्छौँ है त।